हेलिकप्टर जल्यो, यता आउनु दाइ, यता आउनु, त्यति मात्रै आवाज आयो मेरो। अनि हेलिकप्टर यहाँबाट गयो, सुत्त गयो। मैले त सपना हो कि विपना हो, त्यो बाटो गएर त
यति बेला देशमा के भइराखेको छ, के यस्तो अनिष्ट हुँदैछ? कहिले त्रिशुली नदीमा दुई दुईवटा बसहरू नै गायब हुन्छन्, कहिले उड्दै गरेको जहाज दुर्घटना हुन्छ र कहिले यति बेला नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका र शिवपुरी गाउँपालिकाको 7 नम्बर वडा सूर्यको चौर भन्ने ठाउँमा एउटा हेलिकप्टर क्र्यास भयो, जहाँ 5 जना यात्रु हुनुहुन्थ्यो, जसमा चाइनिजहरू 4 जना रहेको र 1 जना चालक जो नेपाली हुनुहुन्थ्यो। दृश्यमा यहाँहरूलाई हामीले देखाइराखेका छौँ कस्तो खालको अवस्था र परिवेश त्यहाँ थियो, कस्तो खालको दृश्य देखिराखेको छ, यानि कि भयावह अवस्था त्यहाँनिर थियो। चारैतिर एउटा जङ्गल, त्यो जङ्गलको बिचमा हेलिकप्टर क्र्यास भएको देखिन्छ। हेलिकप्टरका टुक्रा टाक्री यता र उता छरफस्ट देखिन्छ र बिचबाट त्यो लासलाई तान्ने काम भइरहेको छ। दर्शक, यति बेला चाहिँ हामी नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिकाको वडा नम्बर 7 मा आइपुगेका छौँ। वडा नम्बर 7 मा रहेको यो सूर्यचौरमा आइपुगेका छौँ, जहाँ चाहिँ थुप्रै मानिसहरू हुनुहुन्छ, जो 5 जना रहेको यात्रुवाहक हेलिकप्टर चाहिँ यति बेला क्र्यास भएको छ, दुर्घटना भएको छ, के भएको छ ट्याक्कै भन्ने कुरा देखिरहेका छैन। स्थानीयहरूको आफ्नो आफ्नै तर्क छ, आफ्ना आफ्नै कुराकानीहरू छ। हामी भने त्यहाँ जाँदैछौँ, हेरौँ स्थलमा पुगिसके पछाडि अरू के देखिन्छ यहाँहरूलाई अरू देखाउँछौँ। प्लिज।
दाइ यहाँ आउनु, म बाहिर निस्किन्छु, मलाई फोन आइरहेको छ, फोन लाइभ गर्नु भन्दैछ।
हजुरको टाउको माथिबाट के भएको थियो खास?
बेसरी कुहिरो लागिरहेको थियो, हुस्सो लागिरहेको थियो,
ऊ चाहिँ
ए हजुर,
अनि हुस्सो लागिरहेको थियो, अनि म यहीँ बसेर बाख्रा हेर्नु बसिरहेको थियो।
लागिरहेको थियो,
ए हजुर, यता सँगै भन्नु।
अनि ऊ त्यहाँ गएर अनि हुस्सो लागिरहेको थियो, बेसरी हुस्सो लागिरहेको थियो।
ए हजुर,
अनि हेलिकप्टर यहाँबाट गयो, सुत्त गयो। मैले त सपना हो कि विपना हो।
ए हजुर,
अनि मोबाइल हेरिरहेको थिएँ म त।
आन्दोलन
अनि ऊ त्यहाँ पुगेर ज्वाल्ल आगोको ऊ ज्वाला निस्क्यो। अनि उतापट्टि गएर त बढ पड्क्यो। अनि मैले त के भन्नु, आवाज आएन, यसरी कामे म त थुरथुरै कामेँ।
ए हजुर,
हामी नै डरायो, हामी नै डरायो, हामी नै डरायो।
अनि म त थुरथुरै कामेँ थिएन।
हिजो पनि आइरहेको थियो। ए अलिक फरक।
अनि म त थुरथुरै कामिरहेको थिएँ।
हजुर हजुर,
अनि दाइ यहीँ थियो। अनि दाइ
ए हजुर,
हो नि,
दाइ हेलिकप्टर जल्यो, यता आउनु दाइ, यता आउनु, त्यति मात्रै आवाज आयो मेरो, अरू केही भन्नु सकेन।
ए हजुर, अरू बोली सबै बन्द भयो।
अनि अरूलाई फोन गर भने कसैको नि फोन नम्बर छैन। अनि ऊ महिला छोरालाई फोन गर भनेर गरे, फोनै लागेन। अनि बुढोलाई फोन गरेर ल यहाँ पर्खालभित्र ऊ हेलिकप्टर जल्यो, छिटो आउनु भनेर मैले बुढोलाई फोन गरेर अरू सबैलाई बोलाउनु भएको त हो नि।
हो।
ए त्यसपछि अनि बोलाउनु भयो तपाईँहरूले।
हजुर।
दर्शक, यो खालको भयावह दृश्य, यो खालको त्यो जुन किसिमले त्यहाँबाट त्यो लासलाई खिचिराख्नु भएको थियो, तानिराख्नु भएको थियो, हाम्रा क्यामेराहरू अल्मलिराखेका थिए। हामी विवश थियौँ त्यहाँ यहाँहरूलाई समाचार दिनका लागि, देखाउनका लागि जरुर खिच्यौँ, तर यस्तो दृश्य मैले मेरो लाइफमा पहिलो पटक यसरी प्रत्यक्ष देखेको हुँ। एकातिर त्रिशुली नदीले बस चपाइरहेको छ, अर्कोतिर प्लेन क्रास हुन्छ यो देशमा, अर्कोतिर फेरि हेलिकप्टर। यसो भन्दै गर्दा मैले फेरि तपाईँहरूलाई दोष लगाउन खोजेको होइन, यो अवस्थालाई हेरिदिने हो कि पानी झमझम परिराख्दा नाइट गाडी चलाउनु आवश्यकता थियो या थिएन, अनि एउटा बिग्रेको मेसिनलाई पोखरा लगेर बनाउन जरुरी थियो कि थिएन, अनि जहाँ नुवाकोटको त्यो सूर्यको चौर भन्ने ठाउँ अलि साँझ पख जानु भने यसै कुहिरो लाग्छ, त्यो ठाउँबाट यात्रा गराउनु वा स्याफ्रुबेसी जान जरुरी थियो वा थिएन? यी तिनवटा प्रश्न भने तपाईँहरू माझ राख्दै दर्शक, तपाईँले भने बुलन्द आवाजलाई कसरी हेर्नु भएको छ, यहाँहरूलाई हाम्रा कार्यक्रमहरू कस्तो लागेको छ, यहाँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। हामी भने सचेत गराउने कार्यमा कहिले पनि रत्तिभर पछि पर्ने छैनौँ। हस्, नमस्कार।